Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। मुख्यमन्त्री शुभेन्दु अधिकारीको निर्देशन, भिभिआइपी काफिला पनि अब सिग्नलमा रोकिने। द्रौपदी मुर्मू 3 दिने सिक्किम भ्रमणको लागि गान्तोक आइपुगिन् आज। इपिएफओको कडा कदम, लङभ्यू टी स्टेटमाथि 7 करोडभन्दा बढी पीएफ बकौताको आरोप। मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा भिभिआइपी कल्चर अन्त्य गर्ने दिशामा कडा कदम चाल्दै आफ्नो काफिलाको लागि ट्राफिक सिग्नल नरोकिने निर्देशन दिएका छन्। कोलकाता प्रहरी मुख्यालय कोलकाता पुलिसलाई जारी गरिएको आदेश अनुसार अब मुख्यमन्त्रीको काफिला पनि सर्वसाधारण झैं ट्राफिक नियम पालन गर्दै सिग्नलमा रोकिनेछ। रेड रोडमा प्रहरीले ट्राफिक रोक्ने तयारी गरेपछि मुख्यमन्त्रीले स्वयं हस्तक्षेप गर्दै जनतालाई दुःख दिएर विशेष सुविधा चाहदिन भन्दै प्रोटोकल रोक्न निर्देशन दिएका थिए। मुख्यमन्त्रीको यस निर्णयको सामाजिक सञ्जाल तथा सर्वसाधारणबीच व्यापक प्रशंसा भइरहेको छ। भारतकी राष्ट्रपति द्रौपदी मुर्मू 3 दिने सिक्किम भ्रमणको लागि आज गान्तोक आइपुगेकी छिन्। गान्तोकको लिभिङ हेलिप्याडमा उनलाई सिक्किमका राज्यपाल ओम प्रकाश माथुर तथा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले भव्य स्वागत जनाएका थिए। स्वागत कार्यक्रममा सिक्किम विधानसभा सभामुख एमएन शेर्पा, उपसभामुख राजकुमारी थापा, मन्त्रीगण, लोकसभा सांसद, विधायकहरू, वरिष्ठ प्रशासनिक तथा प्रहरी अधिकारीहरू, भारतीय सेनाका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति मुर्मू आफ्नो 3 दिने आधिकारिक भ्रमणको क्रममा सिक्किम विश्वविद्यालयको सातौं दीक्षान्त समारोहमा सहभागी हुने तथा सिक्किम प्रहरीलाई प्रेसिडेन्ट पुलिस कलर प्रदान गर्ने कार्यक्रम रहेको बताइएको छ। इम्प्लोइज प्रोभिडेन्ट फन्ड अर्गनाइजेसनले लङभ्यू टी स्टेट विरुद्ध कर्मचारी भविष्य निधिको 7 करोडभन्दा बढी बकौता नतिरेको आरोपमा कडा कदम चालेको छ। इपिएफओका अनुसार बगानमाथि 7 करोड 30 लाखभन्दा बढी पीएफ बकौता रहेको उल्लेख गरिएको छ। यस सम्बन्धीमा रिकभरी अफिसरले कम्पनीका निर्देशक सौरभ गर्गलाई पक्राउ गरी 24 घण्टाभित्र सिलगढी स्थित इपिएफओ कार्यालयमा उपस्थित गराउन आदेश दिएका छन्। यो घटनाले दार्जिलिङ डुवर्सका चिया बगानहरूमा पीएफ बकौता, तलब समस्या र श्रमिक अधिकारको विषयलाई फेरि चर्चामा ल्याएको छ। 1 जुनदेखि टाइगर हिलको टोकन बन्द गर्ने निर्णय भएको छैन, एसडीओ बनोमोली रोय। दार्जिलिङका एसडीओ बनोमोली रोयले 1 जुनदेखि टाइगर हिलमा टोकन व्यवस्था बन्द गर्ने कुनै अन्तिम निर्णय नभएको स्पष्ट पारेका छन्। उनले हाल सामाजिक सञ्जालमा फैलिएको खबरबारे प्रतिक्रिया दिँदै उक्त विषय केवल प्रस्ताव मात्र रहेको बताएका छन्। एसडीओ रोयको अनुसार टोकन प्रणाली हटाउने विषयमा छलफल भइरहेको भए पनि प्रशासनले अहिलेसम्म कुनै आधिकारिक निर्णय लिएको छैन। उनले सर्वसाधारणलाई अपुष्ट जानकारीमा विश्वास नगर्न आग्रह गर्दै प्रशासनबाट आधिकारिक सूचना जारी भएपछि मात्र त्यसलाई मान्यता दिन अनुरोध गरेका छन्।
Actually, yesterday we have conducted a meeting in connection with the traffic jam in Darjeeling, where every stakeholder from different associations was present, and also from officials, RTO, Darjeeling, DSP Traffic, Executive Director, GTA, and our Honorable MLA Saheb, 23 Darjeeling AC, were present at that meeting. And that meeting, several proposals has come from every representatives and some short term and long term. So today I have seen on newspaper in Millennium Post where they mentioned that from 1st June the token systems at Tiger Hill is going to abolish. But this decision has been not taken is yesterday's meeting.
Supreme court कलिगियमले जस्टिस मीनाक्षी एम राईलाई पटना हाइकोर्टको मुख्य न्यायाधीश पदमा नियुक्तको लागि अनुमोदन प्रदान गरेको छ। यस अवसरमा न्यायमूर्ति मीनाक्षी एम राईले आज लोकभवनमा सिक्किमका राज्यपाल ओम प्रकाश माथुरसँग शिष्टाचार भेट गरेकी छिन्। राज्यपाल माथुरले यस उपलब्धिलाई सिक्किमको लागि ऐतिहासिक क्षण भएको बताएका छन्। साथै कुनै उच्च न्यायालयमा मुख्य न्यायाधीश पदको लागि अनुमोदित हुने सिक्किमकी पहिलो महिला न्यायमूर्ति बनेर मीनाक्षी राईले राज्यको गौरव बढाएको उल्लेख गरे। भेटको क्रममा राज्यपालले न्यायमूर्ति राईलाई सफल कार्यकालको शुभकामना दिँदै उनको नेतृत्वमा न्यायपालिका अझ सशक्त र जनमुखी बन्ने विश्वास व्यक्त गरेका छन्।
राज्यको कानून व्यवस्थालाई लिएर मन्त्री दिलीप घोषले प्रहरी प्रशासनमाथि गम्भीर आरोप लगाएका छन्। उनले प्रहरी अपराधीहरूसँग मिलीभगत गरेर काम गर्ने तथा नेताहरूसँग साँठगाँठमा संलग्न रहने आरोप लगाएका छन्। दिलीप घोषले प्रहरी प्रशासनले आफ्नो कार्यशैली परिवर्तन नगरे जनताले नै जवाफ दिने चेतावनी दिएका छन्। उनले केही अधिकारीहरू अवैध गतिविधिमा संलग्न भएर सर्वसाधारणलाई नोक्सानी पुर्याइरहेको आरोप समेत लगाएका छन्। उनको अनुसार ओसी, एसई, बीडीओ र एसडीओ तहका अधिकारीहरू समेत गलत प्रणालीको हिस्सा बन्दै गएको भन्दै तत्काल सुधार आवश्यक रहेको बताएका छन्।
কাউকে খুঁজে পায় না, তাদের সঙ্গে সন্ধ্যাবেলা বসে খায়, সে বলছে পাচ্ছি না খুঁজে। সব জায়গায়, আমার এখানে মেদিনীপুরে এই সমস্যা আছে। তো পুলিশের অভ্যাস না পাল্টালে তো পাবলিক পাল্টে দেবে। শুরু হয়ে গেছে কেন বিভিন্ন জায়গায়। পুলিশের অনেক দিন ধরে এই ধরনের বদভ্যাস হয়েছে, মিথ্যা কথা বলা, নেতাদের সঙ্গে গা ঘষে ঘষে চলা, চোর ডাকাতদের সঙ্গে শেয়ার করা, এগুলো পাল্টানোর দরকার আছে। পাবলিক যেভাবে অ্যাগ্রেসিভ হয়ে বেরিয়ে আসছে, তারপরে কে কাকে বাঁচাবে? পুলিশ লোককে বাঁচাবে, পুলিশকে কে বাঁচাবে? পুলিশের সাবধান হওয়া উচিত। যা ঘটনা ঘটছে চারদিকে, লোক খেপে গেছে এতদিন অত্যাচার সহ্য করতে করতে, তার সব জায়গায় অপরাধের সঙ্গে পুলিশ জড়িয়ে আছে, সে খবর আসছে আমাদের কাছে। কেন পুলিশ নিজের দায়িত্ব পালন করুক, নাহলে জনরোষ এমন হবে যে কেউ কাউকে বাঁচাতে পারবে না।
অবশেষে আইনি নোটিশের উত্তর দিলেন অভিষেক বন্দ্যোপাধ্যায়। অভিষেক বন্দ্যোপাধ্যায় হরিশ মুখার্জি রোডের বাড়িতে কলকাতা পুলিশ গেছিল গতকাল। সোমবার দুপুরে সেখানে হাজির হয় কলকাতা পুলিশের আরেকটি টিম, তাদের আসবাবপত্র নেওয়ার।
দাদা, যেখানকার কিছু অনিয়ম আছে সেখানে নোটিশ দেওয়া হয়েছে, তার সঙ্গে সঙ্গে বাকি যে কাজ আইন।
अब पालो भएको छ छोटो विश्रामको।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK Live Media Career Guidance। दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। Contact 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। गोर्खा स्वायत्तता र ओबीसी मुद्दामा कालेबुङ 1 पञ्चायत समितिका कर्माध्यक्ष रोशन दाहालको सांसद राजु विष्टलाई ध्यानाकर्षण। कालेबुङ 1 पञ्चायत समितिका सदस्य तथा कर्माध्यक्ष रोशन दाहालले जिल्लापाल मार्फत दार्जिलिङका सांसद राजु विष्टलाई दुई महत्त्वपूर्ण विषयमा पत्रचार गरेका छन्। पहिलो पत्रमा उनले गोर्खा स्वायत्तताको संरक्षण, सम्भावित सिलिगुडी जिल्ला गठन, जीटीएको भविष्य तथा स्थायी राजनीतिक समाधान सम्बन्धी विषयमा जनभावना र चिन्ता उजागर गर्दै कुनै पनि निर्णय अघि पारदर्शी सार्वजनिक बहस र जनसहभागिता सुनिश्चित गर्न माग गरेका छन्। साथै गोर्खा शहीदहरूको बलिदान र ऐतिहासिक स्वायत्तताको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। त्यसैगरी दोस्रो पत्रमा पश्चिम बंगाल सरकारद्वारा जारी नयाँ ओबीसी सूचीबाट गुरुङ, खस लगायत गोर्खा समुदायलाई हटाइएको विषयमा गम्भीर आपत्ति जनाउँदै प्रभावित समुदायहरूको ओबीसी मान्यता पुनः स्थापना गर्न सांसद मार्फत राज्य तथा केन्द्र सरकार समक्ष पहल गरिदिन आग्रह गरेको छ। पत्रमा यस निर्णयले हजारौं विद्यार्थी, बेरोजगार युवा तथा निम्न आय भएका परिवारहरूको भविष्यमा असर पर्ने उल्लेख गरेको छ।
रोशन दाहाल, कालेबुङ 1 पञ्चायत समिति सदस्य अथवा कर्माध्यक्ष। आज चाहिँ मैले दुईवटा पत्रचार गरेको छु, दुईवटा पत्र लेखेको छु माननीय सांसद राजु विष्टज्यूलाई। र त्यो चाहिँ पत्र किन लेखेँ, के लेखेँ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबैजनालाई थाहै छ, अहिले भारतीय जनता पार्टीको बहुमतको सरकार छ, होइन? राज्यमा पनि सरकार छ, केन्द्रमा पनि सरकार छ। अनि दुईवटै सरकार एब्सोल्युट मेजोरिटीमा छ, एब्सोल्युट पावरमा पनि छ। अहिले भारतीय जनता पार्टीले जे चाह्यो त्यही हुन्छ, होइन? अहिले जे चाह्यो त्यही हुन्छ, तर जे पायो त्यही चाहिँ हुनु हुँदैन भन्ने लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो पत्रचार गरेको छु। मैले दुईवटा पत्रचार, दुईवटा पत्र मार्फत तिनवटा विषयलाई विशेष उल्लेख गरेको छु। के छ भने विशेष गरी अहिले तपाईँहरूले सुनिरहनु भएको छ,
नेताजी सुभाष चन्द्र बोस इन्टरनेसनल एयरपोर्टमा मर्मत कार्यको क्रममा ठूलो दुर्घटना भएको छ। 34 नम्बर लिफ्टको डोरी चुडिएपछि लिफ्ट अचानक तल खस्दा 3 कर्मचारी सहित केही व्यक्ति गम्भीर रूपले घाइते बनेका छन्। प्राप्त जानकारी अनुसार प्राविधिक खराबीपछि लिफ्टमा मर्मत कार्य भइरहेको बेला अचानक केबल चुडिएर दुर्घटना भएको हो। दुर्घटनापछि विमानस्थल क्षेत्रमा आफराताफरी मचिएको थियो। सूचना पाए लगत्तै सेन्ट्रल इन्डस्ट्रियल सेक्युरिटी फोर्स तथा एयरपोर्ट सुरक्षा टोली घटनास्थलमा पुगेर उद्धार कार्य थालेका थिए। गम्भीर घाइते 3 कर्मचारीलाई नजिकैको निजी अस्पतालमा भर्ना गरिएको छ, जहाँ उनीहरूको अवस्था चिन्ताजनक रहेको बताएको छ। एयरपोर्ट प्रशासनले घटनाबारे छानबिन सुरु गर्दै मर्मत कार्यक्रममा सुरक्षा मापदण्ड पालना भए नभएको विषयमा अनुसन्धान भइरहेको जनाएको छ। सिलिगुडीको महावीर स्थान क्षेत्रमा बढ्दो ट्राफिक जाम र सर्वसाधारणको सुरक्षालाई ध्यानमा राख्दै जलपाई मोड ट्राफिक गार्डले मंगलबार विशेष अभियान सञ्चालन गरेको छ। उक्त अभियान अवैध रूपमा पार्क गरिएको टोटो तथा सडक किनारमा पसल सञ्चालन गर्नेहरू विरुद्ध केन्द्रित रहेको बताइएको छ। अभियानको क्रममा धेरै टोटोहरू अव्यवस्थित रूपमा सडकमा पार्क गरिएको तथा केही व्यवसायीहरूले सडक अतिक्रमण गरी व्यापार सञ्चालन गरिरहेको पाइएको ट्राफिक प्रहरीले जनाएको छ। यसले गर्दा यातायात सञ्चालन तथा पैदल यात्रुहरूलाई समस्या भइरहेको बताएको छ। ट्राफिक प्रहरीले टोटो चालक तथा व्यवसायीहरूलाई कडा चेतावनी दिँदै तोकिएको स्थानमा मात्र पार्किङ गर्न र सडकमा पसल नराख्न निर्देश दिएको छ। यसपटक कसैलाई जरिवाना नगरिए पनि भविष्यमा नियम उल्लङ्घन गरे कडा कानुनी कारवाही गरिने चेतावनी दिएको छ। स्थानीय व्यवसायीहरूले भने प्रहरीले चलाएको अभियानको स्वागत गरेका छन्। उनीहरूको अनुसार अवैध पार्किङ र सडक अतिक्रमणको कारण क्षेत्रमा लामो समयदेखि समस्या हुँदै आएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधोमा समष्टि उपसभापति मणिकुमार सुब्बा लगायत अन्य पदाधिकारीहरू गोजमुमोमा सामेल। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधोमा समष्टि उपसभापति मणिकुमार सुब्बासँगै समष्टि सदस्य सुकमान लिम्बू, लोधोमा 1 लिङ्सेबुङ शाखा सभापति पूर्णसिंह लिम्बू, स्याङ्बो प्रशाखाबाट निमे शेर्पा, महेश छेत्री, लोधोमा 2 ग्रामका रुबेन राई, पासाङ शेर्पा, अतित राई, दिपेश राई, थोमस राई लगायतका सदस्यहरू गोजमुमोमा सामेल भएको केन्द्रीय समिति सदस्य नरेन्द्र काम्बाङले जनाएका छन्। गोजमुमो अध्यक्ष विमल गुरुङसँगको औपचारिक भेटघाटपछि उनीहरूले भागप्रमो त्याग गरी गोजमुमोमा सामेल भएको बताएका छन्। केन्द्रीय समिति सदस्य काम्बाङको अगुवाईमा गएको टोलीमा समष्टि कमिटी सदस्य भक्त खड्का, मोहन यागो लगायतको मुख्य रूपमा उपस्थिति रहेको थियो। दार्जिलिङका नवनिर्वाचित विधायक नोमन राई आगामी 6 जुनमा बिजनबारी क्षेत्रको भ्रमणमा आउने भएका छन्। गोजमुमो पुल बिजनबारी गोक समष्टिको आयोजनामा मंगलबार सम्पन्न संयुक्त सभा मार्फत उक्त जानकारी दिएको हो। कार्यक्रममा गोजमुमो भाजपा तथा क्रामकपाका समर्थकहरूको पनि उपस्थिति रहेको थियो। समष्टिका संयोजक अजय सुब्बाको अनुसार चुनाव अघि गाउँ बस्तीमा पुगेर नोमन राईको पक्षमा भोट मागेको र अब विजयपछि सर्वसाधारणसँग प्रत्यक्ष भेटघाट गराउने जिम्मेवारी अनुसार कार्यक्रम तय गरिएको छ। भ्रमणको क्रममा विधायक राईले स्थानीय जनतासँग भलाकुसारी गर्नको साथै क्षेत्रका विभिन्न समस्या तथा विकास सम्बन्धी विषयमा छलफल गर्ने कार्यक्रम रहेको बताएको छ। भ्रमण यात्रा सिंगला, केराबारी, कर्मटार, गोक र पुलबजार हुँदै बिजनबारीमा समापन गरिनेछ।
गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ है। र विशेष गरी आज तारिक 26/4/2026 को दिन हाम्रा गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टिको विशेष पहलमा हाम्रा जति पनि गठबन्धन दल भारतीय जनता पार्टी, गोर्खा राष्ट्रिय मोर्चा अनि अन्य हाम्रा घटक दलहरूसँग विशेष गरी हामीले एक महत्त्वपूर्ण सभा आयोजना गरेका थियौँ है। र विशेष आजको सभाको औचित्य हाम्रा यस दार्जिलिङ विधानसभा क्षेत्र अथवा 23 नम्बर कन्स्टिट्युएन्सीका विधायक श्रीमान नोमन राईज्यूको समष्टि भ्रमण अथवा समष्टिमा सम्पूर्ण जनताहरूलाई धन्यवाद ज्ञापन गर्ने एउटा हामीले कार्यक्रम तय गर्नु निमित्त हेतु यस सभा हामीले आयोजना गरेका थियौँ। र विशेष यस सभामा गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोक समष्टिका कोअर्डिनेटर हाम्रा अजय सुब्बाज्यू, साथै गोर्खा जनमुक्ति नारी मोर्चा।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।